यो मुलुकमा शासन छ, कानुन छ, विधि छ भने राज्य हामी सबै नेपाली नागरिक हो भने अब गिरफ्तार गर्ने पालो सम्मानित प्रधानमन्त्री बालेनजीको, अब गिरफ्तार गर्ने पालो गृहमन्त्रीजीको। केही हाम्रा नाना नानी भाइ बहिनीहरूको मृत्यु भइसकेपछि गृहमन्त्री रमेश लेखकजीलाई पूर्व गिरफ्तार गर्नुभयो, पूर्व प्रधानमन्त्री सामान्य केपी ओलीले गिरफ्तार गर्नुभयो। म भन्न चाहन्छु अब गिरफ्तार हुने पालो कसको? अब
जो कोही दोषी भए पनि, जुन समुदाय, जुन वर्गका, जहाँका व्यक्ति दोषी भए पनि राज्यले छानबिन गरेर निर्ममतापूर्वक सजायको कानुनको कटघरामा ल्याउन म यही रोस्टमबाट आग्रह गर्न चाहन्छु।
सरकारको गैर जिम्मेवारी कारणले गर्दाखेरि सानो कुरा समस्यालाई सहजीकरण गर्दाखेरि आज ठुलो दुर्घटनाबाट देश आज जोगिन सकिन्थ्यो। म हेर्दैछु तर सरकार अहिलेसम्म गम्भीर हुन सकेका छैन। मलाई सरकारप्रति कता कता मलाई ठुलो विश्वास के थियो भने जेनजी आन्दोलनको बेलामा हाम्रा साना भाइ बहिनी नानीहरूको प्रहरी गोलीबाट मृत्यु भएको थियो। म त्यसलाई सम्झेँ, होइन यो सरकार त गम्भीर होला, त्यसकै कारणले सरकार आएको पनि हो। कोही प्रहरीको गोलीबाट कुनै नेपाली नागरिकको मृत्यु भयो भने यो सरकारले जिम्मा लिनुपर्छ, राज्यले जिम्मा लिनुपर्छ। यो अहिलेको सरकार, अहिलेको पार्टी त्यो चिन्ताबाट, त्यो प्रेरणाबाट, त्यो गम्भीरताबाट आएको यो सरकार हो। यो सरकार धेरै सिरियस छ। यो सरकारले गोली चलाउनै सक्दैन मलाई लागेको थियो। बडो दुःखको साथ भन्नुपर्छ, बडो पीडाको साथ भन्नुपर्छ, आज यो सरकारको कारणले गर्दाखेरि, गैर जिम्मेवारी कारणले गर्दाखेरि आज ठुलो दुर्घटना भयो। सुनसरीको देवानगञ्जबाट भएको यो घटना आज लाग्छ पुरा मधेस प्रदेश मात्र सिङ्गो आज नेपाल सल्किने अवस्था छ।
मान्य सदस्य मोहम्मद खालिद, समय 5 मिनेट।
दिल के फफोले जल उठे सीने के दाग से, दिल के फफोले जल उठे सीने के दाग से, उस घर को आग लग गई घर के चिराग से। सम्मान्य अध्यक्षज्यू, सुनसरीको देवानगञ्जदेखि सुरु भएको नराम्रो र दुखद साम्प्रदायिक घटनाको जुन श्रृङ्खला सुरु भयो त्यो अत्यन्तै दुखद र चिन्ताजनक हो। खास गरी यसमा हाम्रा नेपाली बच्चाहरूको मृत्यु हुनु यो झन चिन्ताको विषय हो। घटनाहरू पहिला पनि हुन्थ्यो, तर गोली चल्ने अवस्था आउँदैन थियो, मृत्यु हुने अवस्था आउँदैन थियो। यो एकदमै दुखद हो। म मृतकका परिवार, सबभन्दा परिवार किन भन्ने सबभन्दा बढी दुखी उहाँको बुवा आमा परिवारका मान्छेहरू हुनुहुन्छ। दुःखको यो घडीमा म उहाँहरूको साथमा छु, संवेदना प्रकट गर्न चाहन्छु, गहिरो दुःख प्रकट गर्न चाहन्छु। जो कोही दोषी भए पनि, जुन समुदाय, जुन वर्गका, जहाँका व्यक्ति दोषी भए पनि राज्यले छानबिन गरेर निर्ममतापूर्वक सजायको कानुनको कटघरामा ल्याउन म यही रोस्टमबाट आग्रह गर्न चाहन्छु। साम्प्रदायिक उन्माद कुनै पनि समाजको लागि र देशको लागि, सिङ्गो देशको लागि राम्रो हुँदैन, हाम्रो लागि पनि ठिक हुँदैन। यदि कुनै समस्या कहीँ उत्पन्न हुन्छ भन्ने समयमै त्यसको समाधान गर्नुपर्छ। यस विषयमा राज्य कहीँ न कहीँ अलिकति चुकेको छ, त्यो मान्नुपर्छ। आउने दिनमा यस्ता नहोस्, सरकार संवेदनशील हुनुपर्छ र अहिले जुन संवेदनशीलता देखाइरहेको छ सरकारले, यो 2 दिन अगाडि देखाएको भए सायद घटनाहरू यसरी बढ्ने थिएन। म रासपा सभापति रवि लामिछानेजीको पनि प्रशंसा गर्न चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। व्यक्तिगत रूपमा उहाँले पहल गर्नुभएको छ, राम्रो गर्नुभएको छ, तर अझ पहल कदमीको जरुरी छ। तराई मधेसमा नै किन बारम्बार यस्ता घटनाहरू किन भइरहेको छ? यो पहिला पनि भइरहेका थिए, आज पनि भइरहेको छ, सायद भोलिका दिनमा पनि हुने सम्भावना छ। मेरो विचारमा यसका लागि एउटा जाँचबुझ आयोग बनाउनु पर्छ, गहिरो अध्ययन गर्नुपर्छ, किन भइरहेको छ त? कारण यो त्यो, यो समुदाय त्यो समुदाय, यो वर्ग त्यो वर्ग, फलानो व्यक्ति म भन्न चाहँदैन। देशको जनताको या यहाँको सद्भावको विरुद्ध जो हुन्छ, जो छ, राज्यले संवैधानिक सर्वोच्चता र कानुनको विधि स्थापना गर्नुपर्छ। यदि यसमा चुक छ भने हामीले धेरै धेरै मूल्य चुकाउनुपर्छ र त्यसको भागीदार सबभन्दा पहिला सरकार हुन्छ। त्यसले गर्दा विशेष गरी यस्ता घटनाहरू किन घटिरहेको छ, कारणहरू के छन्, सबै पक्षको कुरा सुनेर निष्पक्ष छानबिन गरेर निष्पक्ष अध्ययन गरेर सरकारको अगाडि एउटा प्रतिवेदन आउनु पर्यो र त्यो प्रतिवेदन अनुसार राज्यले संवैधानिक सर्वोच्चता देशमा कायम गरी देशलाई शान्ति र सुव्यवस्थाको मार्गमा डोर्याउनु पर्छ भन्ने मेरो माग राख्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रञ्जित कर्ण, समय 7 मिनेट। यसपछि मान्य सदस्य मोहम्मद खालिद।
सम्माननीय अध्यक्ष महोदय, आज राज्यसभामा आइसकेपछि मेरो दलका मेरो नेताजीले भन्नुभयो, रञ्जितजी आज तपाईँ प्रादेशिक विषयमा बोल्नु पर्यो। मन रोएको छ, बोल्ने इच्छा छैन, रात निन्दा आएको छैन, आफ्नो घर सम्झिन्छु, चारैतिर रगत बगिरहेको अवस्था छ। बिहान मैले आफ्नो मेरो काकालाई फोन गरेँ, काका के छ राजद्वारको अवस्था? बाबु अवस्था घरबाट निस्किने अवस्था छैन, गोली चलिरहेको छ। गोली त्यो गोली पनि आन्दोलन हुँदाखेरि हो कि हुँदाखेरि गोली प्रायः जसो कम्मर मुनि चल्थ्यो, अहिले गोली प्रायः जसो कम्मर माथि चलेको अवस्था छ। फेरि मैले फोन गरेँ सेरा, मेरो भाइहरू छ, के छ भाइ? दादा भर्खर हिजो गणेश भाइको मृत्यु भयो, पुरा रोइरहेको अवस्था छ त्यहाँ। आज प्रदेशको विषयमा उहाँले बोल्नु भन्नुभयो, इच्छा थिएन, तर बोल्ने कहाँ, पीडा कहाँ व्यक्त गर्ने। आज म आज अनायास सरकारको गैर जिम्मेवारी कारणले गर्दाखेरि सानो कुरा समस्यालाई सहजीकरण गर्दाखेरि आज ठुलो दुर्घटनाबाट देश आज जोगिन सकिन्थ्यो। म हेर्दैछु, म अहिले पनि हेर्दैछु, यो संसदबाट, रोस्टमबाट मलाई अनुभूति हुँदैछ यो देशमा ठुलो दुर्घटना घट्दैछ। अब चाहिँ कति गोली चला मलाई थाहा छैन, दर्जनौँ त घाइते भइसक्यो, कतिको मृत्यु होला त्यो पनि मलाई थाहा छैन, तर सरकार अहिलेसम्म गम्भीर हुन सकेका छैन। मलाई सरकारप्रति कता कता मलाई ठुलो विश्वास के थियो भने जेनजी आन्दोलनको बेलामा हाम्रा साना भाइ बहिनी नानीहरूको प्रहरी गोलीबाट मृत्यु भएको थियो, म त्यसलाई सम्झेँ, होइन यो सरकार त गम्भीर होला, त्यसकै कारणले सरकार आएको पनि हो। कोही प्रहरीको गोलीबाट कुनै नेपाली नागरिकको मृत्यु भयो भने यो सरकारले जिम्मा लिनुपर्छ, राज्यले जिम्मा लिनुपर्छ। यो अहिलेको सरकार, अहिलेको पार्टी त्यो चिन्ताबाट, त्यो प्रेरणाबाट, त्यो गम्भीरताबाट आएको यो सरकार हो। यो सरकार धेरै सिरियस छ। यो सरकारले गोली चलाउनै सक्दैन मलाई लागेको थियो। बडो दुःखको साथ भन्नुपर्छ, बडो पीडाको साथ भन्नुपर्छ, आज यो सरकारको कारणले गर्दाखेरि, गैर जिम्मेवारी कारणले गर्दाखेरि आज ठुलो दुर्घटना भयो, फेरि हुँदैछ। आज प्रायः तराईका जिल्लाहरू सुनसरीको देवानगञ्जबाट भएको यो घटना आज लाग्छ पुरा मधेस प्रदेश मात्र सिङ्गो आज नेपाल सल्किने अवस्था छ। आज घटना किन घट्यो त, कसरी घट्यो त? आज देवानगञ्जको घटनामा नेपाल सरकार सिरियस भइदिए भए सबैलाई थाहा छ त्यहाँ केही समस्या थियो, घटना एक महिना अगाडि घटिसकेको थियो, सरकारलाई जानकारी थियो, गृह मन्त्रालय पनि जानकारी थियो, त्यहाँको प्रहरीलाई जानकारी थियो। तर गृह मन्त्रालय पटक्कै सिरियस भएन, जिल्ला प्रशासन सिरियस भएन, कसैले समस्याको समाधानप्रति चासो राख्न चाहेन। कसरी सिरियस भन्नुहोस्? गृहमन्त्रीजी आफ्नै ससानो कुरामा कसरी लोकप्रियता पाइन्छ भन्ने कुरामा कसले हस्पिटल पुग्ने कहाँ पुग्ने रमाउनुहुन्छ। प्रधानमन्त्रीजी जनतासँग संवाद गर्न चाहनुहुन्न, सारा जनताको संवादको विश्वास गरेको एरिया सांसद हो, त्यो आउन चाहनुहुन्न, जनताको माझ आउन चाहनुहुन्न। यो आज त्यस्तो अभिभावक हामीले पाएका छौँ। आज भन्यो भने यो देशमा कानुन छ भने, र यो कानुन मैले मात्र कुरा होइन, अहिलेको सरकारले स्थापित गरेको एउटा नजिर के छ भने राज्यले नै गोलीकोबाट कुनै व्यक्ति नागरिकको मृत्यु भयो भने त्यसको जिम्मा राज्य हुनुपर्छ र त्यसको जिम्मा गृहमन्त्री हुनुपर्छ, त्यसको जिम्मा प्रधानमन्त्री हुनुपर्छ। त्यो नजिर उहाँले स्थापित गर्नुभएको छ। त्यो नजिर वापत उहाँले यो जेनजी आन्दोलनमा केही हाम्रा नाना नानी भाइ बहिनीहरूको मृत्यु भइसकेपछि गृहमन्त्री रमेश लेखकजीलाई पूर्व गिरफ्तार गर्नुभयो, पूर्व प्रधानमन्त्री सामान्य केपी ओलीले गिरफ्तार गर्नुभयो। म भन्न चाहन्छु अब गिरफ्तार हुने पालो कसको? अब यो मुलुकमा शासन छ, कानुन छ, विधि छ भने राज्य हामी सबै नेपाली नागरिक हो भने अब गिरफ्तार गर्ने पालो सम्मानित प्रधानमन्त्री बालेनजीको, अब गिरफ्तार गर्ने पालो गृहमन्त्रीजीको। मुख सानो कानुन शासन छ भने म चाहन्छु यो सबै यो नेपालमा सम्पूर्ण नेपालीले नागरिकले न्याय पाउनुपर्छ। चाहिँ त्यो पाएको अवस्था छैन। आग्रह छ। म धेरै अरू विषयमा बहस गर्न चाहन्न आज हामी। तर त्यसको बावजुद मलाई के थाहा छ भने आज यसको सम्पूर्ण दोषी प्रधानमन्त्री पनि होइन, उहाँले गोली चलाएको पनि होइन, मलाई थाहा छ। तर उहाँ संवाद गर्न आउन चाहनुहुन्न। अहिले उहाँ जिम्मेवारीपूर्वक आज सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण सर्वपक्षीय नागरिक समाजसँग आज बैठक बसेर समस्याको समाधान गर्न सक्नु पर्थ्यो, पहल गर्नु पर्थ्यो। किनभने दमन, यो दमनलाई दमनबाट समस्या समाधान हुँदैन। घृणा छ भने त्यहाँ चमन, यो बैठक र सहमतिबाट नै समाधान हुन सक्छ। आज त्यस्तो बिउ आज रोपिँदैछ। आज सरकारबाट ठुलो अपेक्षा थियो, तर दुःखको साथ भन्नुपर्छ आज सरकार निकै नालायक भएको छ। आफै न्यायिक समिति अहिलेसम्म बनाउन सकेका छैन। यो छानबिन समितिले कुनै यो समाज कुनै विश्वास छैन। न्यायिक समितिले मात्रै केही समाधान होला भन्ने हामीलाई आश छ। अहिले पनि सरकारसँग के लज्जा छ भने, केही मोरल जिम्मेवारी छ भने म सम्मान्य प्रधानमन्त्रीजी र म गृहमन्त्रीजीले आज राजीनामा दिएर नयाँ निकास दोष भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।